राज संस्था पुनर्स्थापित गर्छु भन्ने दुर्गा प्रसाईको स्थापना दिवस चर्चामा छ। दमकमा आमसभा गरे, हजारौं मान्छेको उपस्थिति छ।
नेपालमा जसले बढी उग्र कुरा गर्छ त्यसप्रति मान्छेको आकर्षण हुन्छ। यहाँ त चाहे साना दल हुन् चाहे ठुला, यिनको त अहमन्यता यसरी बढेर गयो भने नेपालको अहिलेको संसदमा स्त्रीलिङ्गी अनुहार पनि स्त्रीलिङ्ग होइन, पुलिङ्गी अनुहार पनि पुलिङ्ग होइन। अब त्यसको बिचको के हो त्यो उहाँहरूले नै जाने हुन्छ। के अरे 84को चुनावमा कसरी डाँडा कटाउने भन्नेतिर चाहिँ सबैजना जानु पऱ्यो क्या, म त त्यही भन्छु। अहिले इन्डियाका तुलनामा नेपालले केही पनि गर्न सक्दैन, हामी छँदैछौँ नि, दाजुभाइ त कहिलेकाहीँ झगडा पर्छ नि। यति भनिदिएपछि नेपाल पर्लक्क फेरि इन्डियातिर फर्किन्छ। कालापानीकै प्रकरण मात्रै लिनु हामीले लियौँ भने पनि हाम्रो राष्ट्रियताको पर्दाफास हुन्छ कि। देशको भूभागको मूल्यमा प्रधानमन्त्रीको भ्रमणलाई हामीले चाहिँ मान्नुपर्ने। अनि चुच्चे नक्सा कतै कतै पनि वितरण गरिएन विश्वमा।
सहितको पैसा पनि यो कस्तो चरित्र हो त केपी ओलीको?
यो त सिधै द्वैत चरित्र हो। टेबलमा सँगै बस्न सक्दैनौँ, बस्दा पनि हाम्रो कुरा राख्न सक्दैनौँ भने छिमेकीले त हेप्छ नै, अनि कसले तिर्छ भन्नुहोस् त नेपाललाई।
दर्शकवृन्द, हामीसँग कुराकानी गर्नका निम्ति ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाका अध्यक्ष, बौद्धिक व्यक्तित्व, विश्लेषक फणेन्द्र नेपाल हुनुहुन्छ। फणेन्द्र सर, स्वागत छ।
यहाँलाई धन्यवाद, नमस्कार।
देशको राष्ट्रियता सङ्कटमा छ र अब भूराजनीतिक हिसाबले पनि पेचिलो स्थिति आयो र हाम्रा नेताहरूले, हाम्रो राजनीतिले अहिले जुन खालको प्रणाली अवलम्बन गर्यो यो पनि देशका निम्ति चुनौतीपूर्ण भयो। यसले कसैलाई पनि आश्वस्त गर्न सकेन। देशभित्रका नागरिकहरू निराश भए, छरछिमेकीहरूले असुरक्षा महसुस गरे र भूराजनीतिक हिसाबले पनि अब देश चाहिँ एउटा रणनीतिक ठाउँमा जुन भूमिका हो देशले निर्वाह गर्नुपर्ने त्यो निर्वाह गर्न नसक्ने ठाउँमा राजनीति आएको हुनाले अप्ठ्यारो भयो, देशको अस्तित्वमाथि नै प्रश्न आयो भन्ने खालका विचार विमर्शहरूले अहिले व्यापक रूपमा स्थान पाएको छ। तपाईँ के देख्दै हुनुहुन्छ फणेन्द्र सर? मान्छेहरू कस्तो विमर्श गर्दैछन्? यी विमर्शहरूलाई तपाईँले कसरी लिनुभएको छ?
ज्योतिजी, अब मानिसहरूको चाहिँ तत्काल प्रतिक्रिया दिइहाल्ने बानी छ। अब राष्ट्रकवि माधव घिमिरेको नेपाली हामी रहन्छौँ कहाँ नेपाली नरहे भन्ने जुन गीत हो, यो गीतको चाहिँ शाश्वत र सार्वभौम महत्त्व छ। तर यसको अर्थ के होइन भने नेपाल छिटै समाप्त हुँदैछ भन्ने चाहिँ होइन। यहाँ नेपाल छिटै समाप्त हुँदैछ भनेर यो नेपाल समाप्त गर्न जो सक्रिय छ हाम्रो छिमेकीमध्ये कुनै एक, त्यसलाई सहयोग पुग्ने गरी मान्छेहरू बोलिरहेका छन् र तपाईँ हामी अनुमान पनि गर्न सक्दैनौँ त्यस्ता मानिसहरूको सङ्ख्या कति छ। तिनलाई तलबी हैसियतमा राखिएको छ र तिनको उद्देश्य इन्डियाका तुलनामा नेपालले केही पनि गर्न सक्दैन अनि उनीहरूले भनेको मेरा भारत महानभित्र नेपाल पनि समाहित हुनुपर्छ भन्ने शैलीमा नेपालका नेपालीहरू ढाका टोपी लगाएर बोलिरहेको सुन्छु म कहिलेकाहीँ। अब निश्चय नै तपाईँले भने जस्तै हामी रणनीतिक महत्त्वको ठाउँमा छौँ, तर यो महत्त्वलाई हामीले बुझेनौँ। एकैपटक दुईवटा शत्रु बनाउन सकिँदैन, तर एकापट्टिको मुलुकलाई शत्रु बनाउने अथवा चाहिँ असन्तुष्ट राख्ने किसिमले अर्कोपट्टि हामी चाहिँ 90 डिग्रीको कोणमा ढल्किन पनि मिल्दैन। तर हामी भन्ने बेलामा चाहिँ असंलग्न परराष्ट्र नीति भन्ने, तटस्थता अपनाएको कुरा गर्ने, एक चीन नीति भन्ने, चीनको भौगोलिक अखण्डताका निमित्त नेपाल सधैँ दत्तचित्त र समर्पित छ भन्ने, तर व्यवहारमा त्यो नदेखिने, चीनले जसलाई मन पराउँदैन दलाई लामा होइन, उनीहरू आफ्नो भौगोलिक अखण्डताका विरुद्धमा जाने व्यक्तिका रूपमा उसलाई लिन्छन्। तर हामी, हाम्रा मान्छेहरू, हाम्रो राजनीतिक नेतृत्व दलाई लामासम्म पुगेर कुनै किसिमको मन्त्रणा गरेर आइराखेको देखिन्छ कहिलेकाहीँ। र अमेरिकालाई हेर्ने नीति हाम्रो के हो, चीनलाई हेर्ने हाम्रो नीति के हो, र इन्डियालाई हेर्ने हाम्रो नीति के हो? अहिले त नेपाल त त्रिकोणात्मक, आफू चाहिँ तल बसेको छ तर चाहिँ तिनवटा कोडमा छ, एकातिर चीन छ, एकातिर अमेरिका छ, एकातिर इन्डिया छ, हैन। अनि यसमा सन्तुलन ल्याउन सकिन्छ कि सकिँदैन भन्नेतिर चाहिँ राजनीतिक नेतृत्वको ध्यान जाने भन्दा पनि एकपक्षीय रूपमा दक्षिणतिर ढल्केको देखिन्छ। यो कुराले परन्तुमा नेपालप्रतिको जुन चिनिया विश्वास हो त्यो विश्वासमा चाहिँ सङ्कट पैदा गर्यो भने हामीलाई अप्ठ्यारो पर्छ। किनभने हामी एकपक्षीय रूपमा मात्रै गयौँ भने, यो सन्दर्भमा म तपाईँलाई एउटा चिनिया लेखकको लेखको उदाहरण दिन चाहन्छु। त्यो के छ भने 72 सालको यो नाकाबन्दीपछि जब हामीलाई चाहिँ चीनले 14 लाख लिटर पेट्रोल चाहिँ अनुदानको रूपमा दियो, त्यस पछाडि बिस्तारै अब गोर्खाली सेनाको कारणले, इन्डियन गोर्खाको कारणले भनिन्छ। अब भन्न त अब यहाँ केपी ओलीले गर्दाखेरि चाहिँ नाकाबन्दी समाप्त भयो भन्नेहरू पनि छन्। अनि जेसुकै भए तापनि अनि नाकाबन्दी हट्यो। अनि त्यो चाहिँ ग्लोबल टाइम्समा छापिएको लेख हो। त्यहाँ ती लेखकले, चिनिया लेखकले के भन्छन् भने नेपाललाई जब इन्डियाले अप्ठ्यारोमा पार्छ, असाध्यै दुःख पाउँछ, अनि एकदम निन्याउरो मुख लगाएर हामीतिर हेर्छ, हामीलाई पनि माया लाग्छ, हामी पनि केही सहयोग गर्छौँ, ढाडस दिन्छौँ, अँगालो हाल्छौँ। तर जब त्यो कुरा इन्डियाले देख्छ नेपाल चिनतिर ढल्किन लाग्यो भन्ने कुरा, अनि फेरि इन्डियाले के गर्छ भने नेपाललाई चाहिँ पछाडि पिठ्यौमा झाप मार्छ, भाइ किन रिसाएको, हामी छँदैछौँ नि, दाजुभाइ त कहिलेकाहीँ झगडा पर्छ नि। यति भनिदिएपछि नेपाल पर्लक्क फेरि इन्डियातिर फर्किन्छ। हिजो मैले कसरी दुःख पाएँ, किन पाएँ भन्नेतिर जाँदैन। अनि त्यो व्यक्तिले, ती लेखकले के पनि जोडे भने त्यहाँनिर अब नेपालका सामु एउटा यस्तो अवसर आएको छ कि उसले चीनलाई मित्र मानेर आफ्नो स्वतन्त्रता जोगाउने कि इन्डियाप्रति समर्पित भएर आफ्नो स्वतन्त्रता गुमाउने, यो प्रश्न गरेर उसले आफ्नो लेखको अन्त्य गरेको छ। त्यस कारणले एउटा कुरा त ग्लोबल टाइम्स चीनको सरकारी मुखपत्र हो, त्यहाँ बोलिने कुरा चिनिया सरकारको आवाजका रूपमा त्यो प्रतिबिम्बित हुन्छ भन्ने मानिन्छ। अनि त्यो लेखको कुरा मैले तपाईँलाई सुनाइहालेँ, होइन। र यसरी अब चीनसँग हामी नजिक भएको अमेरिका पनि देख्न चाहँदैन। अब बिआरआईमा चाहिँ सम्झौता भयो भनेर रोइ कराई गर्नेदेखि लिएर अपमान गर्नेसम्मको हदमा इन्डिया पुग्यो। अघिल्लो पटक आरजु देउवा चाहिँ इन्डिया जाँदाखेरि प्रधानमन्त्री सरको सम्मान दिने, पछिल्लोचोटि बिआरआईमा सम्झौता भइसकेपछि जब हाम्रो परराष्ट्र मन्त्री चाहिँ दिल्ली पुगिन्, त्यहाँ उनलाई चाहिँ अब
अपमानजनक व्यवहार भनौँ।
अपमान पनि कस्तो खालको भने कुकुरलाई गरिने व्यवहार जस्तो गरियो। मानौँ त्यो नेपालको परराष्ट्र मन्त्री चाहिँ केही पनि होइन। किनभने त्यो त यो पनि हामीले बिगारेको हो नि। हामीले बिआरआईमा सम्झौता गर्छौँ भने इन्डियालाई स्पष्ट भन्नु पर्यो, ए इन्डियाले हामीलाई चाहिँ त्यसरी दुःख दिनुपर्ने, त्यो चाहिँ प्रतिशोध लिनुपर्ने, उसले चाहिँ उसको राजदूतले नेपालमा एउटा परियोजना सञ्चालन गर्नको निमित्त 20 करोड रुपियाँ आइसी दिने, त्यो हामीले सरासर मान्नुपर्ने, उसलाई नेपालमा समानान्तर सरकार स्थानीय तहमा चलाउन दिनुपर्ने, त्यो चाहिँ उसले नहेर्ने। अनि बिआरआईमा चाहिँ के के नहुन आँट्यो, जबकि त्यसमा चाहिँ पहिलो चरणमा आर्थिक रूपमा कुनै ऋण नलिने, अनुदानका निमित्त चाहिँ प्रयास गरिने। यद्यपि अब चाहिँ भोलि एउटा फर्म्याट त बनेको छ। अब अनि अर्को कुरा फेरि के छ भने तपाईँले हेर्नुहोस्, अन्तर्राष्ट्रिय वित्तीय संस्थाहरू हेर्नुहोस्, ती वित्तीय संस्थाहरूबाट नेपालले लिएको ऋण कति छ र चीनसँग लिएको ऋण कति छ। यसको चाहिँ तुलनात्मक रूपमा तपाईँसँग म कुरा गर्छु श्रीलङ्काको। श्रीलङ्कामा जब चाहिँ एक किसिमले आर्थिक दिवालियापन जस्तो देखियो, चिनिया ऋणलाई लगाइयो, जबकि त्यहाँ त के रहेछ भने श्रीलङ्काले चीनसँग लिएको ऋणभन्दा इन्डियासँग लिएको ऋणको मात्रा बढी रहेछ, त्यो पनि 10% पनि छैन। अनि यसरी अन्तर्राष्ट्रिय रूपमै एउटा गिरोह लागेर चीनले चाहिँ देशलाई समाप्त पार्छ, ऋणको बहानामा देशै समाप्त पार्छ भन्ने किसिमका कुराहरू गरेर अनि एकपक्षीय रूपमा आफ्नो पक्षमा पार्ने जुन रणनीति छ त्यो रणनीतिमा नेपाल फसेको देखिन्छ कि।
फणेन्द्र सर, यो एउटा ठिक छ, यो खालको तानातान पनि एउटा शक्ति केन्द्रहरूसँगको प्रभाव र तानातानको कुराले पनि नेपाललाई अप्ठ्यारो स्थितिमा लग्दैछ भन्ने कुरा जो चर्चा छ, त्यसैमा तपाईँले पनि यो स्थितिको एउटा चित्रण देखाइदिनु भयो, चित्रण गरिदिनु भयो। तर यसलाई फरफार गर्ने, चिरफार गर्ने सवालमा न सरकार संवेदनशील भएर लागेको देखिन्छ, न त नागरिकहरूमै एउटा राष्ट्रियताको जागरण चाहिँ पैदा हुन सकेको छ। यी दुईटै अवस्थाहरू देखिएको छैन क्या।
हजुर
नेपालले के के अप्ठ्याराहरू भोगेको हो भन्ने कुरा, इतिहासका संवेदनशील विषयहरूलाई पर्गेल्ने क्षमता आम नागरिकमा कहिलेकाहीँ नहुन पनि सक्छ, तर भोगाइका हिसाबले पनि धेरै कुरा नेपालीले बिहोरेको स्थिति हो।
हजुर,
तर त्यसका बावजुद पनि नेपालीहरूमा त्यो राष्ट्रियताको जागरण पैदा हुन सकिराखेको स्थिति छैन, एक। दोस्रो कुरा, यी संवेदनशीलताहरूलाई सरकारले सम्बोधन गर्न सकेको छैन, दुई। यो स्थिति किन भएको हो बताइदिनुहोस् त। यो जागरण किन हुन नसकेको हो? सरकारले किन यी तथ्यहरूलाई स्पष्ट गर्न नसकेको हो?
एकताका प्रचण्डका पछाडि लाखौँ मान्छेहरू थिए,
त्यहाँ राष्ट्रियताको मुद्दा पनि थियो,
त्यो राष्ट्रियताको मुद्दा थियो। उनले चाहिँ फलानु तारावीरबाट गएर हामफाल भनौँ भने कुनै पनि कार्यकर्ता हाम फाल्न तयार थियो।
सुरुङ खने, दूरदराजका डाँडा काँडामा सुरुङ युद्ध भनेर सुरुङ खने,
डाँडा काँडामा चाहिँ सुरुङ युद्ध भने। अनि फणिन्द्र नेपाल भन्ने व्यक्ति पाटन क्याम्पसमा पढाउने, म झन्डै राजीनामा गरेर माओवादीमा प्रवेश गरेको। त्यो सुरुङ युद्धको चाहिँ मलाई त्यति ठुलो प्रभाव पर्यो, त्यसले मलाई आकर्षण गर्यो। तर पछि त त्यो भ्रम साबित भयो।
त्यो त नक्कली रहेछ भन्ने कुरा चाहिँ सिद्ध भयो अहिले,
अनि म पछिल्लो उदाहरण तपाईँलाई दिन चाहन्छु, यद्यपि पछिल्लो भन्दा पनि यो चाहिँ 62 वर्षदेखि लगातार एउटा समस्याको रूपमा आइरहेको छ, तर समाधानतिर चाहिँ यसले प्रवेश पाउन सकेको देखेको छैन। हामी कालापानी, लिपुलेक र लिम्पियाधुराकै कुरा गरौँ। अनि हामी चाहिँ हाम्रो जमिन अर्कोले मिचेर यो मेरो हो भनेर अर्को छिमेकीलाई देखाउँदाखेरि हामी त्यसको बारेमा पत्राचार गर्न सक्दैनौँ। हामी त्यो बारेमा सम्बन्धित राजदूतलाई बोलाएर स्पष्टीकरण लिन सक्दैनौँ। हामी कालापानी हाम्रो भन्ने भाषण गर्ने बेलामा एक इन्च जमिन पनि कसैलाई दिँदैनौँ, एक इन्च कसैको लिँदैनौँ भन्ने, तर आफ्नो चाहिँ सयौँ हजारौँ किलोमिटर वर्ग किलोमिटर जमिन जाँदाखेरि पनि अनि बोल्न चाहिँ नसक्ने। अनि कालापानीकै प्रकरण मात्रै लिनु हामीले लियौँ भने पनि हाम्रो राष्ट्रियताको पर्दाफास हुन्छ कि। कालापानीमा पहिले हामी कहाँ स्थानीय निर्वाचन भयो। स्थानीय निर्वाचनमा त्यो क्षेत्रमा निर्वाचन गर्नुको निमित्त भनेर त्यहाँ के अरे मतदाता सङ्कलन गरिएन, मतदाता नामावली प्रकाशित गरिएन, त्यहाँ नागरिकता लिन उमेर पुगेका मान्छेलाई नागरिकता दिइने भनेर भनिएन, किनभने नेपाल सरकारले त्यहाँ जाने प्रयासै गरेन। लाजमर्दो कुरा के गर्यो भनेदेखि उसले अनुमान गर्यो, त्यहाँ मानिलिउँ यति सय घर होलान्, त्यो घरमा चाहिँ सरदर 5 जनाको परिवार छ भने त्यसले कति हुन्छ भनेर गुणा गरेर 800-900 जना चाहिँ त्यहाँ बस्छन् भन्ने कुरा निकालियो। हेर्नुहोस्, तर चाहिँ इन्डियालाई त्यो हाम्रो टेरिटोरी हो, तिमीहरूको सेना बसेको छ, हाम्रा मान्छेहरू त्यहाँ गणकका रूपमा चाहिँ के अरे कति जनसङ्ख्या छन् गणना गर्नको निम्ति जाँदैछन्, त्यसको सुरक्षाको जिम्मा तिमीहरूको हो, हामी मान्छे पठाउँदैछौँ भनेको भए इन्डियाले केही त बोल्नु पर्थ्यो होला नि, तर त्यो त भएन। कालापानी हाम्रो भन्ने, तर हाम्रो बनाउनुको निमित्त कुनै काम नगर्ने। अनि त्यस पछाडि आयो आम निर्वाचन। आम निर्वाचनमा ल त्यहीँबाटै उम्मेदवार त उठेको छैन, तर के भने दार्चुलाबाट त उम्मेदवार उठेको छ भने त्यहाँ चाहिँ मत माग्न जानु पर्यो, तर त्यहाँ त स्थानीय निर्वाचनै भएको छैन। अनि यसरी हामी एकपछि अर्को गर्दै हाम्रो अधिकारमा हुने कुरा चाहिँ गुमाउँदै जाने, अनि जनतालाई चाहिँ हामी कुनै हालतमा छोड्दैनौँ भनेर भन्ने, यो जुन अब यो डबल स्ट्यान्डर्ड सरकारको देखिएको छ, सरकारको मात्रै होइन, सत्तामा रहन्जेल सबै दलको। तपाईँलाई थाहा छ केपी शर्मा ओलीले अघिल्लो पटक
होइन? यो त आन्दोलनदेखि सत्तासम्म, राजनीतिक परिवर्तनको आन्दोलनदेखि सत्तासम्मका संलग्नहरूमा डबल स्ट्यान्डर्ड त देखियो।
डबल स्ट्यान्डर्ड देखियो। म खालि तपाईँलाई भन्न खोजेको, जब केपी शर्मा ओलीले अघिल्लो पटक चाहिँ यो संसद भङ्ग गरे नि, त्यस पछाडि मुद्दा पर्यो। अनि प्रचण्ड र शेरबहादुर देउवाको संयुक्त सरकार अथवा त्यो माओवादी र काङ्ग्रेसको सरकार बन्यो। त्यो क्रममा भाषण गर्दाखेरि प्रचण्डको भनाइ के थियो भने अब इन्डियाको कम्फर्टेबल सरकार बन्छ र यी दुईजना पात्रहरू, यी दुवै प्रधानमन्त्री भए। उहाँहरूको पालामा उहाँहरू एक एक भनौँ न, पहिलोपटक चाहिँ के अरे प्रचण्ड इन्डिया भ्रमणमा, पछि शेरबहादुर देउवा, उहाँहरू जाँदाखेरि संयुक्त जुन प्रेस विज्ञप्ति आउँछ नि, त्यो संयुक्त प्रेस विज्ञप्तिमा काङ्ग्रेस र माओवादीको धारणा एउटै भयो। इन्डियाको प्रेस के अरे परराष्ट्र नीति जे हो नेपालको पनि त्यही हो भनेर उनीहरूले सही गरे। कमसेकम त्यस्तो चाहिँ कटाकटीपन केपी शर्मा ओलीले चाहिँ देखाएको पाइएन, होइन। अनि तपाईँ हामी इन्डियासँग यति नतमस्तक छौँ, इन्डियासँग बोल्न सक्दैनौँ, आँखा जुदाउन सक्दैनौँ, टेबलमा सँगै बस्न सक्दैनौँ, बस्दा पनि हाम्रो कुरा राख्न सक्दैनौँ भने छिमेकीले त हेप्छ नै। अब हाम्रो प्रधानमन्त्रीका रूपमा पुष्पकमल दाहाल इन्डिया जाँदाखेरि त्यहाँ अखण्ड भारतको नक्सा देखाइदिए मोदीले। हामी कहाँ पनि प्रधानमन्त्रीलाई सल्लाह दिएको थियो, तपाईँले पनि कालापानीबाट चाहिँ इन्डियाली सेना जानु पऱ्यो भने त्यो कुरालाई चाहिँ एउटा निचोडमा पुर्याउनुको निमित्त साहस गर्नु पऱ्यो, बोल्नु पऱ्यो भनेको थियो। तर उहाँले के भन्नुभयो भने मैले त्यो कुरा उठाएको भए मेरो भ्रमणको वातावरण बिग्रन्थ्यो। अनि देशको भूभागको मूल्यमा प्रधानमन्त्रीको भ्रमणलाई हामीले चाहिँ मान्नुपर्ने, अनि कसले तिर्छ भन्नुहोस् त नेपाललाई? यो नेपालको यो चरित्र त कमसेकम विश्वव्यापी रूपमा नभए पनि काठमाडौँमा भएका जति पनि राजदूतावासहरू छन् तिनलाई त जानकारी छ नि नेपालको हैसियत के हो भन्ने कुरा। म तपाईँलाई भन्छु, नेपाल चारैतिरबाट नाङ्गो छ र प्रत्येक राजदूतावासले नेपालको नाङ्गोपन हेरिरहेको छ।
तपाईँले यसो भन्दै गर्दा नि अब ओलीलाई त ओलीलाई आफू राष्ट्रवादी हुँ भन्ने लाग्छ। केपी ओलीमा अरूको तुलनामा केही स्वाभिमानपूर्वक उनले काम गरेका छन् भन्ने कुरा तपाईँले पनि स्वीकार गर्नुभएको छ, तपाईँले पनि यो भन्नुभएको छ।
हजुर,
चुच्चे नक्सादेखि नाकाबन्दीको सामना गर्ने कुरासम्म र आजसम्म बिआरआई अघि बढाउने सन्दर्भसम्म हेर्दाखेरि केपी ओली ठिकै हुन् कि भने जस्तो देखिन्छ। तर जे यो राष्ट्रियताको सवालमा आम्ने सामने संवादको वातावरण बन्नुपर्ने हो त्यसमा त उनी बोल्न सकिराखेका छैनन्। कालापानीबाट भारतीय सेना हटाउने कुरा क्याबिनेटमा निर्णय गर्न सक्छन् नि केपी ओलीले, संसदमा यो विषय लगेर अगाडि राख्न सक्छ एमाले, तर यो त कोही पनि गरेको छैन।
एकदम।
प्रतिपक्षीहरूले पनि आफूलाई देशभक्त हुनु भने त्यो गर्न सक्थे, कसैले भन्न सकेको स्थिति छैन। छापिएको पुस्तक डम्पिङ गरिएको छ, चुचे नक्सा सहितको पैसा छाप्ने कुरा पनि अन्यलग्रस्त छ भन्ने सुन्छु म।
हजुर
यस्तो के भएको हो त केपी ओलीलाई, कस्तो समस्या हो यो केपी ओलीको, बताइदिनुहोस् न। तपाईँले भन्नुभयो तुलनात्मक रूपमा अरूभन्दा केपी ओली राष्ट्रवादी, देशभक्त र जिम्मेवार देखिन्छन्, त्यो हदको लम्पसार चाहिँ यिनीसँग छैन, कम्तीमा यिनी अलिकति स्वाभिमानपूर्वक उभिएका छन् भन्ने कुरा पनि तपाईँले राख्नुभयो। झट्ट हेर्दा हो कि जस्तो, तर व्यवहारमा फेरि हेर्दाखेरि चाहिँ यो कसरी मिल्छ र जस्तो क्या, केपी ओली वास्तवमा कस्तो भन्ने विषयमा छलफल गर्नुपर्ने स्थिति आयो जस्तो देखिन्छ, बताइदिनुहोस् न।
हजुर। ज्योतिजी, म पहाडमा जन्मेको सङ्खुवासभामा गाउँमा, अनि त्यहाँ चाहिँ जति बेला म केटाकेटी थिएँ त्यति बेला चाहिँ मान्छे धनी कसरी गरिन्थ्यो भने उसको घरमा कति मुरी धान जम्मा भयो,
कति मुरी धान जम्मा भयो, कति वस्तुभाउ छन्, घरको कुन्यु कत्रो छ, टोकलभरि मकै छन् कि छैनन्, यस्तो गरेर हेरिन्थ्यो नि, कोदो कति उत्पादन हुन्छ, कति बेच्छन्, यस्तो कुराबाट हेरिन्थ्यो।
कति बजी वस्तु भाउ छन् होइन, कत्रो छ छन् कि छैनन्, अनि कोदो कति उत्पादन हुन्छ र कति बेच्छन् होइन, त्यसको आधारमा हेरिन्थ्यो। तर चाहिँ पर्याप्त मात्रामा धान उत्पादन हुनु र कुनै कुनै घर मैले यस्तो पनि देखेको छु कि तिनीहरू राम्रोसँग भात खाँदैनन्, धान छ होइन, तर चाहिँ धान बेच्नुपर्छ भनेर भोकै बसेको अथवा कम खाएको पनि सुनिन्छ कि। अनि मैले भन्न खोजेको चाहिँ कुरा के भने केपी शर्मा ओलीले ठुल्ठुलो काम गर्नुभयो। पहिलो काम सूची नक्सा निकाल्नुभयो। मैले तपाईँसँग पहिले पनि भनेको छु, सूची नक्सा यदि केपी शर्मा ओली नभएको भए त्यो सूची नक्सा बन्ने थिएन होइन। अनि दोस्रो काम उहाँले चाहिँ चीनसँग पारवहन सम्झौता गर्नुभयो।
पारवन बिन्दुको चाहिँ निर्गोल पनि भयो, त्यो दोस्रो महत्त्वपूर्ण कुरा थियो। तेस्रो महत्त्वपूर्ण कुरा उनले पछिल्लोचोटि बीआरआईमा सम्झौता गर्नुभयो। यी तिनवटा कुरा ठुल्ठुला हुन्। केपी ओलीलाई हामीले महान भन्नुपर्छ, तर पारवन बिन्दु निश्चित भइसकेपछि उहाँले व्यापारी, नेपाली व्यापारीहरूलाई चीनबाट व्यापार गर्नु पर्यो भनेर कति व्यापारीलाई प्रोत्साहित गर्नुभयो, कति व्यापारीलाई बाध्य पार्नुभयो। उहाँले त्यो विषयमा नेपाल उद्योग तथा वाणिज्य महासङ्घलाई बोलाएर अब तपाईँहरूले चाहिँ चीनतिरबाट पनि व्यापार गर्नु पर्यो, एकैतिरबाट मात्रै भर परेर भएन, एकतिर मात्रै निर्भर रहनु भएन भन्नु भएन उहाँले। चुचे नक्सा बन्यो, मैले तपाईँलाई भनिसकेँ, उहाँले गर्दा बन्यो। तर उहाँले नै करोडौँ मूल्य पर्ने किताब चाहिँ डम्प गर्नुभयो। 9, 10, 11, 12 का विद्यार्थी कमसेकम 12-15 लाखभन्दा बढी छन्, 9 10देखि 9देखि नै 12सम्म गर्ने हो भने। तर त्यो किताब त एउटा पनि बाहिर आएन। अनि चुचे नक्सा कतै कतै पनि वितरण गरिएन विश्वमा।
सहितको पैसा पनि, पैसा छाप्ने कुरा पनि अन्यलमा छ भन्ने सुन्छु।
र अहिले चाहिँ तपाईँले जुन भन्नुभयो, म सम्पर्कमा छु राष्ट्र ब्याङ्कको। राष्ट्र ब्याङ्कले अलिकति कुरा चपाएर बोलिरहेको छ। कस्तो भने एउटा प्रक्रियामा गइसकेको कुरा हो, कहाँ त्यस्तो हुन्छ र? हामीलाई पैसा हामी निकाल्दैछौँ भने 100को नोट चाहिँ 33 करोड थान निकाल्ने जुन कुरा हो नि, त्यो त आवश्यकता परेर नै निकाल्न लागेको होला नि, कि चुच्चे नक्सा निकालिदिउँ भनेर त्यो लहरमा निकालेको हो भन्दाखेरि त्यो त युद्ध स्तरमा छापिएर आउनुपर्छ। त्यो रणनीतिक महत्त्वको कुरा हो त्यो। इन्डियाको विदेश मन्त्री उनीहरूको पछिल्लो आम निर्वाचनको बेला नै यो कुरा उठेको थियो। उसले निर्वाचनकै ताका के भनेको थियो भने त्यो नोटमा चुच्चे नक्सा राख्न पाइँदैन, तर राखे पनि के फरक पर्छ र, जमिन त हामीसँग छ। त्यो सुनेपछि नेपालको परराष्ट्र मन्त्री त कोही थियो होला नि त्यो बेलामा, उसको मनमा केही परेन, तर परेन, किनभने यहाँ देशको लागि लड्ने बोल्ने नै होइन, देशको लागि गर्ने नै होइन,
र त यो कस्तो चरित्र हो केपी ओलीको? मैले यही दुईटा तुलना गरेर एउटा चुचे नक्सा जारी गर्ने, अर्को चुचे नक्सा छापिएको पुस्तक डम्पिङ गर्ने, पैसा अन्यल बनाउने, यो कस्तो चरित्र हो त केपी ओलीको?
पैसा अन्यल बनाउने। यो त सिधै द्वैत चरित्र हो। एकातिर मैले चुच्चे नक्सा देखाएँ भनेर चाहिँ भाषण गर्ने,
यो द्वैत चरित्रलाई नेपालको राजनीतिमा कसरी समीक्षा गर्ने त?
प्रत्येक व्यक्ति के अरे व्यक्ति द्वैत चरित्रको छ राजनीतिमा
यसको समीक्षा कसरी गर्ने?
होइन। समीक्षा त दुर्भाग्यपूर्ण हो। अब यिनीहरूलाई के अरे 84को चुनावमा कसरी डाँडा कटाउने भन्नेतिर चाहिँ सबैजना जानु पऱ्यो क्या, म त त्यही भन्छु अहिले।
होइन, डाँडा कटाउने कसरी भन्ने भन्दा पनि अब डाँडा कटाइसकेर को पैदा हुन्छ भन्ने कुरा पनि फेरि गम्भीर प्रश्न छ।
त्यो त तपाईँले झन् गम्भीर प्रश्न उठाउनुभयो,
यो नेता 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 छान्ने प्रक्रिया नै नेपाली समाजको जटिल छ।
यी भन्दा पनि गलत आउन सक्छ, त्यो त हो फेरि।
अब त्यो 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 भइदियो भने के परिणाम हात लाग्छ त भन्ने कुरा हो।
हजुर,
नयाँ छानेको रवि जस्तो परिदियो भने के गर्ने? नयाँ छानेको प्रभु शाह जस्तो परिदियो भने के गर्ने?
दुर्गा प्रसाद जस्तो परिदियो भने के गर्ने?
नयाँ छानेको दुर्गा प्रसाई जस्तो परिदियो भने के गर्ने?
अब यहाँ हामीले हेर्नुहोस् है, तपाईँले रविको कुरा गर्नुभयो,
अमरेश सिंह जस्तो पर्यो भने के गर्ने?
अमरेश सिंह त अहिले धेरै बदलिएर चाहिँ राष्ट्रवादी भएको देखिँदैछ, के हो कुरा थाहा छैन होइन?
यस्तो यस्तो छ नि त, यस्तो छ मान्छेको प्रश्न।
होइन त अब तपाईँले लिएकै नामको बारेमा कुरा गर्छु म, यद्यपि यो कुरा सुनेपछि आगो हुन्छन् उनीहरू। देशलाई चाहिँ इन्डियाले चाहन्छ भने जस्तो सुकै माग पुरा गरिदिने, हामीलाई सरकार पुऱ्याइदिनु पर्यो भन्ने पार्टी रासपा।
मर्ज गर्नुपर्छ भन्नेहरू पनि छन्। फेरि यो भारतमै मिसाए के हुन्थ्यो भनेर बिबिसीमा बहस गर्नेहरू चुनाव लडिरहेका हुन्छन्।
मर्ज गरिदिए पनि हुन्छ, के हुन्थ्यो भन्ने पनि छन्, बहस गर्नेहरू छन् होइन।
यहाँ
अब भारतमा मिसाइदिए हुन्छ, के अरे सेक्युरिटी अम्ब्रेलामा चाहिँ नेपाल पर्नुपर्छ भन्ने व्यक्ति रविन्द्र मिश्र अहिले चाहिँ राप्रपाको ठुलो नेता होइन।
झन्डै जिते यहाँ चुनाव काठमाडौँ एकबाट त्यही पनि।
होइन, यहाँ जित्नु त ठुलो कुरा भएन मित्र। यहाँ जिताइ चाहिँ के भने राजनीतिक मुद्दाको आधारमा होइन कि पैसाको बिटाको आधारमा हुन्छ कि। राति राति त्यहाँ जसले जित्छ त्यही जित्ने हो।
र त मैले भन्न खोजेको नि, यिनको परिचय के दिने? यो डबल स्ट्यान्डर्डवाला जुन राजनीति छ यसको परिचय कसरी दिने?
हजुर,
यी नेताको परिचय कसरी दिने? इतिहासमा यिनीहरू कस्तो इतिहास लेखाउँदैछन्? इतिहासका भित्तामा यिनीहरूको कस्तो खालको इतिहास बन्छ? यो लिङ्ग छुटिएन भन्न खोजेको फणेन्द्र सर, मैले के हो लिङ्ग कसरी बुझ्ने भन्ने कुरा मैले तपाईँलाई राखेको।
हो हो, तपाईँले उत्तर दिनुभयो यिनीहरूको लिङ्ग छुट्टिएको छैन। पुलिङ्ग हुनु पर्यो कि स्त्रीलिङ्ग हुनु पर्यो कि पुलिङ्ग हुनु पर्यो? मैले चाहिँ के भनेको छु भने नेपालको अहिलेको संसदमा स्त्रीलिङ्गी अनुहार पनि स्त्रीलिङ्ग होइन, पुलिङ्गी अनुहार पनि पुलिङ्ग होइन, अब त्यसको बिचको के हो त्यो उहाँहरूले नै जाने हुन्छ। नत्र भने देशको सिमाना मेचिँदा चुपचाप हाँसेर कफी खाएर बस्ने हो, त्यसैको लागि बनेको हो संसद।
फर्नान्डिस सर, यो त्यस कारणले मैले प्रधानमन्त्री राष्ट्रवादी भन्ने कि, प्रधानमन्त्रीलाई देशद्रोही भन्ने कि, प्रधानमन्त्रीलाई न्यूनतम आधारभूत रूपमा अरूभन्दा प्रगतिशील भन्ने कि, के भन्ने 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 स्थिति आयो र मैले तपाईँसँग जिज्ञासा राखेको।
ज्योतिजी, अस्ति 3-4 दिन अगाडि ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाले प्रतिनिधि सभाका सभामुखलाई भेट्यो उहाँको अफिसमा, र हामीले ज्ञापन पत्र बुझायौँ। ज्ञापन पत्र चाहिँ एक बुँदे थियो। त्यो के भने संसदकै के अरे सर्वसम्मतिले सूची नक्सा पारित भएको थियो अनि संविधान संशोधन गरेर निशान छापमा पनि राखियो त्यसलाई। तर चाहिँ कालापानीको जमिन त हाम्रो हातमा छैन, त्यही कारणले कालापानीबाट चाहिँ इन्डियाली सेना हटाउनु पर्यो, हटाउनु पर्छ भनेर चाहिँ संसदले सङ्कल्प प्रस्ताव पारित गर्नु पर्यो। यो एक सूत्रीय माग थियो है।
के भन्नुभयो त सभामुखले?
सभामुखले त बडो सकारात्मक कुरा गर्नुभयो, म उहाँप्रति कृतज्ञ पनि छु। मेरो निमित्त उहाँ चाहिँ एउटा आदर्श व्यक्ति पनि बन्नुभयो। कसरी भन्नुहुन्छ भने उहाँलाई मैले चाहिँ ज्ञापन पत्र के मुखले भन्नुहुन्छ कि केही कुरा छ कि केही लेखेर ल्याउनु भएको छ कि भनेपछि मैले ज्ञापन पत्र उठेर सुनाएँ उहाँलाई, अनि ज्ञापन पत्र उहाँलाई बुझाएँ। अनि उहाँले के भन्नुभयो भने मैले त पाएँ, तर मैले त यस्तो ज्ञापन पत्र आएको छ भनेर चाहिँ सभामुखको मुखबाट चाहिँ सुनाएर सबैलाई सांसदहरूलाई ल तपाईँहरू के भन्नुहुन्छ भन्नाले मिल्दैन, किनभने तपाईँले पनि त चिनेका कोही सांसदहरू होलान्, उहाँहरूलाई भेटेर नचिने पनि भेटेर चाहिँ यसको प्रतिहरू दिनु पर्यो ताकि उहाँहरूले संसदमा कुरा उठाउन सक्नुहुन्छ। उहाँले भन्नुभयो। यो कुरा मलाई ज्यादै महत्त्वपूर्ण लाग्यो। त्यो उहाँले नभनेको भए म गर्ने थिइनँ,
दिनुभयो त सांसदहरूलाई?
दिएको छैन।
बडा राष्ट्रवादी सांसदहरू छन् नि त्यहाँ, अमरेश सिंहलाई दिनुभएको भए पनि हुन्थ्यो
त्यस पछाडि म तुरुन्तै रोकाएको होइन, प्रायः सबैलाई दिइन्छ तर भेटेरै दिइन्छ, किनभने
होइन? अझ राष्ट्रवादीहरूलाई चाहिँ दिनु पर्यो त्यो।
हजुर जो राष्ट्रवादका कुरा गर्छन् र आफूलाई राष्ट्रवादी भएको देखाउँछन् र अरूलाई अवमूल्यन गर्ने प्रयास गर्छन् उहाँहरूलाई पनि दिइनेछ। म चाहिँ त्यो कार्यक्रम पछाडि एउटा इन्टरभ्यू दिइसकेपछि बाहिर निस्किने क्रममा त्यहाँ प्रहरीहरूसँग अलिकति ऊ पनि भयो, अनि मलाई अलिकति त्यो उभिएर बोलेको हुनाले अनि हिँडेर पनि जाँदाखेरि घाम भएर मैले आफैसँग बोकेको चाहिँ चिसो पानी खाँदाखेरि त्यो चिसो पानीको असरले मलाई तुरुन्तै रुगा लाग्यो। म ज्वरो आएको हुनाले 2-3 दिन म सुतेँ। अनि अब हामी चाहिँ त्यो दिने क्रम हामी सुरु गरिहाल्छौँ, किनभने त्यो चाहिँ रोकिँदैन।
ठिक छ फर्नान्डिस सर, अब यो पाटोमा नि मैले खालि जिज्ञासा मैले यो किन गरिराखेको छु भने देश एकदमै अप्ठ्यारो र सङ्कटमा छ भन्ने खालको जुन बहस भइरहेको छ, यो कुरा नबुझ्ने नेताहरू छैनन्। अब राष्ट्रवादी प्रधानमन्त्री हुनुहुन्छ अहिले, त्यो भूमिका पनि किन प्रखर रूपमा देखा परेन भन्ने हिसाबले मैले तपाईँसँग यी जिज्ञासा राखेँ। यो प्रधानमन्त्रीको हकमा, सरकारको हकमा, प्रतिपक्षको हकमा, संसदको हकमा यी प्रश्नहरू भए, तर नागरिकको हकमा म अलिकति केही विषयहरू जोड्न चाहन्छु। यो राष्ट्रियताको सवालले युवाहरूलाई किन प्रेरित गर्न सकेको छैन, यसको समीक्षा कसरी गर्नुभएको छ?
राष्ट्रवादीहरू प्रत्येक राष्ट्र युवा राष्ट्रवादी छ, म चाहिँ ठोकुवा गरेर भन्छु, तर तिनीहरू के छन्? असङ्गठित छन्। अनि नेपालमा फेरि ज्योतिजी दुर्भाग्य के भयो भने नेपालमा राष्ट्रवादी हुनु भनेको चाहिँ एन्टी इन्डियन बन्नु हो भन्ने किसिमको गलत भाष्यको निर्माण भएको छ। अनि त्यस्ता युवाहरूमा चाहिँ अनि यो एन्टी इन्डियन हुँदाखेरि त इन्डिया जान पाइँदैन, दुःख पाइन्छ, प्रमोसन पाइँदैन, अनि कतै जानु पऱ्यो भने पनि इन्डियाले रोक्छ, यस्ता किसिमका कुराहरू आउँछन्। अनि त्यो चाहिँ कसरी रोक्न सकिन्छ भने नेतृत्व तहबाटै हुनु पऱ्यो कि प्रधानमन्त्रीले इन्डियासँग पौठेजोरी खेल्न खोज्नुभएको हो भने स्वागतयोग्य कुरा हो। पौठाजोरी भनेको त्यो मुड्की बजार नै हुन्छ भन्ने छैन, रणनीतिक महत्त्वका कामहरू गर्दै गएर पनि हुन्छ। जस्तो 100 रुपियाँको नोटमा चुचे नक्सा छापेर आइसकेको भए त्यो त 3 करोड नेपालीको हातमा पर्थ्यो र त्यो बिम्ब बन्थ्यो, ओ हाम्रो देशको नक्सा। तर त्यो अहिलेको जुन चुचे नक्सा 3 करोड नेपालीको घरमा उसको भित्तामा छ भनेर ग्यारेन्टी त गर्न सकिँदैन नि, छैन नि, मलाई जहाँसम्म लाग्छ। तर त्यो 100 रुपियाँको नोटमा त्यो नक्सा छापिएर आउने हो भने त हरेक व्यक्तिको हातमा चाहिँ चुचे नक्सा पर्थ्यो।
त्यसमै अहिले सुस्तता भइरहेछ, यो नै आश्चर्य लाग्दो कुरा छ।
अब त्यो किन विलम्ब हुँदैछ? त्यो किन विलम्ब हुँदैछ?
अब मैले खालि युवाहरूलाई जोड्न खोजेको, सरकार त यस्तो छ, अघि भनिहालियो, डबल स्ट्यान्डर्ड छ,
म चाहिँ होइन, युवाहरू त्यही त मैले भने नि, होइन, युवाहरू पनि के भयो भने युवाहरूलाई त कसैले कसैले नेतृत्व गर्नु पर्यो नि। बाहिर हल्ला तपाईँले सुन्नुहुन्छ, greater Nepal anti Indian movement हो,
त्यसरी प्रचार गरिएको छ, भाष्य त्यस्तो बनाइएको छ।
यसरी प्रचार गरिएको छ, त्यस्तो बनाइएको छ। अनि मदन भण्डारी मारिए चाहिँ फलानु व्यक्ति पनि मारिन सक्छ। अनि ए मारिन्छ भने दुःख पाइन्छ भने किन लाग्ने? यो देशलाई माया गर्नको निमित्त तपाईँ इन्डियामा काश्मीरको विषयमा कुनै पनि इन्डियाली नागरिकले विरोध गरोस्, त्यहाँ अन्याय भएको छ भन्नुहोस् त, उसको घरमा डोजर चल्छ, उसलाई जेल हालिन्छ। तर हामी कहाँ त चुचे नक्सा नभए पनि हुन्छ, अब सिमाना मिचेकै छैन भन्ने परराष्ट्र मन्त्री, तत्कालीन परराष्ट्र मन्त्री सुजाता कोइराला तपाईँले सुन्नुभएकै हो होइन? अस्ति भर्खरै एकजना यो के बेदुराम भूषाल, उसले चाहिँ कहाँ हो त्यो नक्सा, त्यो कालापानी लिम्पियाधुरा त्यो सबै इन्डियाको हो, नेपालले त्यसो भए विश्वभरिका चाहिँ मुलुकका चाहिँ सिमाना नेपालतिर मिसाएर चाहिँ नक्सा निकालेर हुन्छ हेर्नुहोस्। तर उसलाई कारवाही गर्यो कसैले? माधव कुमार नेपालले कारवाही गर्नुभयो। अनि माधव नेपाल र केपी ओलीमा के अन्तर छ? इभन बेदुराम भूषालले माफी पनि मागेको छैन। भन्न त उसले मैले सुने, ऊ चाहिँ थारू मूलको मान्छे भएको हुनाले एकजना चाहिँ दाङबाटै थारू एकजना साथी आउनुभएको थियो, मारियो।
तुइन काटेर मारिएका मान्छे नेपालीलाई त यो दुर्घटना हो भने दिलेन्द्र बडुले, त्यस्ता पात्रहरू छन् यहाँ,
हजुर हजुर। अनि इन्डियाको एम्बेसीमा, हाम्रो जुन एम्बेसी छ इन्डियामा, नेपालको एम्बेसी, त्यो एम्बेसीभित्र 12-15 जना इन्डियाली सैनिकहरू चाहिँ सुरक्षा निकायका भनौँ न अङ्गको रूपमा नेपालको एम्बेसीभित्र बस्दा रहेछन् होइन। अनि इन्डियाको राजदूत को को भए? बडो पनि होइन। अनि पछि नीलाम्बर आचार्यले उहाँले चाहिँ कडासँग पत्राचार गर्नुभयो, यो तुरन्त हटाउनुहोस् भनेर। उहाँ फर्किनुभयो, के भन्ने, फर्काइयो। अनि उहाँले भनेको चाहिँ काम चाहिँ कार्यान्वयन भयो। पछाडि त्यो ठाउँबाट हाम्रो चाहिँ एम्बेसीभित्रबाट बाहिर सारियो। भन्नुको मतलब हाम्रा कूटनीतिज्ञहरू अहिले चाहिँ कस्तो अवस्था उत्पन्न भयो भने ज्योतिजी, हाम्रो सार्वभौम सत्ता लिएर को पहिले दिल्ली पुग्ने हो भन्ने पो डर भयो।
त्यो प्रतिस्पर्धा छ यहाँ।
त्यो प्रतिस्पर्धा छ यहाँ। काङ्ग्रेसले, एमाले
र त युवाहरू यो कुरालाई किन हेर्न सकिराखेका छैनन्? युवाको दृष्टि, नेपाली जनताको नागरिकको दृष्टि यतातिर किन अलिकति पुगिराखेको छैन भन्ने
होइन, उनीहरूले त दृष्टि त पुर्याए, तर यी नालायकले देश सिद्ध्याए। त्यस कारणले यो देशमा बस्नुभन्दा हामी बाहिर जानुपर्छ, यो देशमा केही पनि गर्न यिनीहरूले दिँदैनन् भन्ने चाहिँ त्यो भाष्यको निर्माण पनि भएको छ।
त्यो निराशाले पनि अलिकति छोपेको हो भन्ने।
त्यो निराशाले चाहिँ तपाईँको
फर्निचर यो एउटा कुरा। अर्को कुरा राजनीतिक अस्थिरता। नेपालको राष्ट्रियता जहिले पनि राजनीतिक अस्थिरताका कारणले अन्यलग्रस्त बनेको, कमजोर बनेको। यो कमजोर बन्ने कारणमध्ये राजनीतिक अस्थिरता एउटा महत्त्वपूर्ण कारण हो भनेर पनि विगतदेखि राजनीतिक अस्थिरताको विषयलाई पनि एउटा विषय बनाएर हेरिएको छ। तपाईँकै जीवनकालमा तपाईँले नै धेरैवटा शासन व्यवस्था हेरिसक्नुभयो, पञ्चायत हेर्नुभयो, तपाईँले चाहिँ बहुदल हेर्नुभयो, गणतन्त्र पनि हेर्नुभयो, यी तिन चारवटै सक्रिय राजतन्त्र पनि हेर्नुभयो, सबै खालका शासकीय अनुभवहरू तपाईँले लिनुभएको छ, हेर्न पाउनु भएको छ।
हजुर बहुदल पनि हेरियो र गणतन्त्र पनि हेरियो र सक्रिय राजतन्त्र पनि हेरियो।
अब अहिले यसले भएन यो प्रणालीले, अब यसमाथि निर्मम ढङ्गको अदल बदल आवश्यक छ भन्ने बहस उठेको छ।
हजुर।
हिन्दू राष्ट्र र राजा अनिवार्य चाहिन्छ भन्ने एकातिर छन्, अर्कातिर समाजवादतिर जानुपर्छ भन्ने अर्को आवाज उठेको छ। होइन, अब नयाँ ढङ्गको आन्दोलन भन्ने अन्यलग्रस्त आन्दोलनको, अराजकतापूर्ण आन्दोलनको कल्पना गर्नेहरू पनि छन्।
हजुर।
बताइदिनुहोस् त, अब यो प्रणाली अदल बदल गर्ने कुरा कस्तो हो? यसले राष्ट्रियतालाई कमजोर बनायो, राजा ल्याउनुपर्छ भन्ने कुराले राजा आएपछि बलियो हुन्छ भन्ने आधार के हो? तपाईँले त सक्रिय राजा पनि देख्नु भएको छ, बहुदल पनि देख्नु भएको छ, पञ्चायत पनि हेर्नु भएको छ। सक्रिय राजा कस्ता हुन्छन्, पञ्चायत कस्तो हुन्छ, संवैधानिक राजतन्त्र कस्तो हुन्छ भन्ने तपाईँलाई राम्रो थाहा छ। अब राजा ल्याउनुपर्छ, यसले भएन, राजा ल्याएपछि सबै कुरा हुन्छ, ठिकठाक हुन्छ भन्ने मनोविज्ञान बोकेको एउटा पङ्क्ति छ जसले संवैधानिक राजतन्त्रको वकालत गरिरहेछ। अर्का थरी निरङ्कुश राजतन्त्रको कल्पना गरिराखेका पनि छन्। अर्का थरी समाजवाद हुँदै साम्यवाद, अब अर्को लडाइँ थाल्नुपर्छ भन्ने पङ्क्ति पनि छ। यी सबै कुरा तपाईँले सूक्ष्म ढङ्गले हेरिराख्नु भएको छ। बताइदिनुहोस् त, यो समाधानको बाटो यो प्रणाली बदल्ने कुरासँग छ?
एउटा चाहिँ हाम्रो आफ्नै कमजोरीका कुरा म गर्दैछु। त्यो के भने 46 सालपछिको जुन निर्वाचन भयो, 47 सालपछि काङ्ग्रेसले बहुमत ल्यायो, त्यसलाई उनीहरू उसकै पार्टीभित्रका मान्छेले अस्थिर बनाइदिए। त नभनौँ व्यक्तिगत महत्त्वाकांक्षाले आफूले प्रधानमन्त्री पद छोडिदिएर अर्कोलाई दिएको भए स्मुथली 5 वर्ष जान्थ्यो, एक किसिमको स्थिरता त्यसले ल्याउँथ्यो। र एकैचोटि म जम्प गरेर यहाँ आउँछु है। अथवा चाहिँ 63 सालमा चाहिँ माओवादीले चाहिँ ल्याएको बहुमत, अब त्यो चाहिँ यो तातै खाउँ जली मरौँ गरेको कारणले विजयमा तुइयो। र अहिले पछिल्लोचोटि कुरा गरौँ हामी, काङ्ग्रेस र एमालेको सरकार छ, अरू दल पनि मिसिएका छन् र काङ्ग्रेस र एमाले हुनु नै त्यो स्थिर सरकार हो। तर त्यो सरकार बन्ने बित्तिकै बाहिर चाहिँ कुरा के आयो भने यसमा त शशाङ्क कोइरालाको सहमति छैन, अब जे पनि हुनसक्छ, प्रचण्डसँग भेट्न गइरहेका छन् कोइरालाहरू, यो अस्थिरताको सङ्केत हो भनेर हामीले अस्थिरतालाई एउटा यस्तो अस्थिर वस्तुकै रूपमा मात्रै चित्रण गऱ्यौँ जसले हामीलाई के हानि गर्छ भन्नेतिर हामी गएनौँ। र अहिले तपाईँले भन्नुभयो अब यो सिस्टमै बदल्नु पर्यो, अवस्था होइन व्यवस्था बदल्ने। कोही भन्छन् हामी आएर हामी अवस्था बदल्छौँ, तर तिनले त अवस्था त बदले तर आफ्नै अवस्था बदले। अब व्यवस्था बदल्ने कुरा चाहिँ अब श्रीलङ्कामा जस्तो, बङ्गलादेशमा जस्तो त्यस्तो हैसियत यदि अन्डर करेन्ट छ, भित्रभित्रै बनिरहेको छ भने त्यो बेग्लै कुरा हो। तर तपाईँले अघि एउटा सङ्केत गरिसक्नुभयो, एउटा खराब व्यवस्थाबाट, एउटा खराब व्यक्तिबाट अर्को झन् खराब व्यवस्था र अर्को झन् खराब व्यक्तिमा जानु पर्यो भने के हुन्छ? तावाबाट खसेर भुङ्ग्रोमा झर्नु पर्यो भने के हुन्छ? त्यो पनि सोध्नु पर्यो। बरु देखादेखि एउटा कुरा चाहिँ म के भन्छु भने ज्योतिजी, अहिलेको व्यवस्थालाई म नराम्रो भन्दिनँ, तर यसको बिचको जुन संरचना छ सङ्घीयताको त्यसलाई हटाउनु पर्यो। प्रदेशको जुन संरचना छ त्यसलाई समाप्त गर्ने हो भने यो व्यवस्था स्मुथली जान्छ र जनताको काम पनि हुन्छ। यहाँ चाहिँ आफ्ना मान्छेलाई, पार्टीका मान्छेलाई, हाम्रा मान्छेलाई भाग पुगेन भनेर सङ्घीयता ल्याएको त हो नि। सङ्घीयताले के त्यस्तो तात्विक परिवर्तन गर्यो जुन कुरा पहिले भएको थिएन?
अहिले एउटा राजाका ठाउँमा 100वटा राजा भन्ने भाष्य त्यही प्रदेश र सङ्घीयताको परिभाषामा जोडेर मान्छे आलोचना गरिरहेछन्।
अब इन्डियाको सिको गरेर उहाँ दिल्लीमा चाहिँ हैदराबाद हाउस अथवा सिक्किम हाउस अथवा के हाउस भनेर चाहिँ त्यहाँका मान्छेहरू आयो भने त्यहीँ बस्ने, त्यहीँ राख्ने, सरकार प्रमुखहरू के त्यहाँका राज्यका प्रमुखहरू आयो भने। अनि त्यो सिको गरेर यहाँ चाहिँ सातै प्रदेशका मान्छेलाई बस्नको निमित्त अरबौँ रुपियाँ खर्च गरेर भवन बनाइयो। अनि तपाईँले अघि भन्दै हुनुहुन्थ्यो नि ज्योतिजी, हामीले अस्ति पनि कुरा गरे जस्तो लाग्छ मलाई, म फेरि पनि दोहोऱ्याउँदैछु, त्यो चाहिँ नेपालको सङ्कट चाहिँ राजनीतिमा छैन के, नेपालको सङ्कट आर्थिक अवस्थामा छ। त्यो कुरा के भने अहिले हामी कहाँ विदेशी मुद्रा राष्ट्रिय ढुकुटीमा जुन जम्मा भएको छ त्यसमा चाहिँ हाम्रै दाजुभाइको योगदान छ, अरब युरोप अमेरिकाबाट आएको पैसा।
एकछिनलाई मानिलिनुहोस्, सबभन्दा बढी अरबतिरबाट आएको छ। त्यो अरबमा के अरे मन्दी आयो, आर्थिक मन्दी, र उसले जति पनि विदेशीहरूलाई कामदारका रूपमा ल्याएको थियो नराख्ने भयो, सबै फर्किए भने नेपाल कति दिन टिक्छ आर्थिक रूपमा? त्यो पक्ष चाहिँ नेपालको अर्थमन्त्रीले मात्रै होइन, नेपालको राष्ट्रपति, नेपालको प्रधानमन्त्री, नेपालको परराष्ट्र मन्त्री, नेपालको प्रधान सेनापति, सशस्त्र प्रहरीको महानिरीक्षक, जनपद प्रहरीको महानिरीक्षक, यी सबैले सोध्नुपर्छ। किनभने भोलि त तलब पनि खान पाउँदैनन्। किनभने हाम्रो त आयातमा जुन हामी कर लगाउँछौँ त्यसबाट पैसा उठेको हो हाम्रो। या त मान्छेले गल्ती गर्छ अनि दण्ड सजाय स्वरूप चाहिँ पैसा उठाउँछ राज्यले, होइन भने इन्डियामा के छ, चिनमा के छ, तपाईँले हेर्नुभयो भने त्यहाँ आन्तरिक राजस्व छ, त्यहाँ उत्पादन छ, त्यसको बिक्री भित्र देशभित्रै छ, त्यो बिक्री बापत चाहिँ त्यो कर तिर्नु पर्यो। हाम्रो के छ, हाम्रो उत्पादन छैन, त्यस कारण आन्तरिक राजस्व पनि हाम्रो उठ्दैन। अनि हामीले त चाहिँ सामान ल्याउँदाखेरिको चाहिँ कर हो। अनि जब त्यो नेपालीसँग पैसा हुँदैन, जस्तो यसपटक दसैँमा पसल किन चलेनन् भन्दा नेपालीसँग पैसा नभएर, सामान नभएर होइन, पैसा नभएको हुनाले दसैँमा पसलहरू चलेनन्, कपडाहरू बिकेनन् भन्ने कुरा आयो। त यो स्थितिको निरन्तरता बढ्दै गयो भने ल एकछिनलाई मानिलिनु दुईवटा दलका सरकार बन्यो, यो स्थायी सरकार हो मानिलिनु, अब एक वर्षपछि शेरबहादुर देउवा प्रधानमन्त्री भए पनि दुइटै दलको बन्यो, त्यो स्थायी नै सरकार हो। तर यिनीहरूले यो देशको अर्थतन्त्र सुधार गर्नुको निमित्त व्यापारीहरूलाई बोलाएर कुनै ठुलो उद्योग नेपालभित्र चलाउन प्रयास गरे। म तपाईँलाई सानोतिनो उदाहरण दिन्छु। हामी कहाँ हर्लिक्स मात्रै अरबौँ रुपियाँको बिक्छ, सबै पैसा इन्डिया जान्छ। भिवा भन्ने छ अर्को, डाबरले चाहिँ च्यवनप्रास उत्पादन गर्छ।
कति हो कति सबै सबै
हाम्रो सिंहदरबार वैद्यखाना चाहिँ अब चाहिँ धराशायी भइसक्यो, तर डाबरमाथि उठेको उठै छ। भने के गर्यो यो स्थायी सरकारले? महँगी हेर्नुहोस्, बाहिर हल्ला के छ भने हल्ला मात्रै होइन, एउटा यथार्थ। एकजना मेरो पत्रकार साथी हुनुहुन्छ, उहाँले भन्नुहुन्छ यो महँगी नियन्त्रण गर्ने सवालमा तत्कालीन प्रधानमन्त्री प्रचण्ड निकै सफल थिए, उहाँको पालामा चाहिँ महँगी कम बढेको थियो। तर अहिले त के भने ठुला दलहरू सरकारमा छन्, ती ठुलै दलसँग नजिक भएका व्यापारीहरू छन्, तिनले जे गरे पनि अनि कुनै कारवाही भएन। अनि व्यापारीका निमित्त बनेको सरकार हो यो?
त्यसको मतलब अब यो अवस्था र व्यवस्था दुइटै काम नलाग्ने भयो भन्ने हो तपाईँको निष्कर्ष?
होइन, अवस्था काम नलाग्ने भयो।
अब कसरी बदल्ने त? यहाँ राजा ल्याएर बदलिन्छ भन्छन् कोही, राजा ल्याउनुपर्छ भन्नेहरू पनि देख्नु भएको छ नि। यस्तो गाई जात्रा छ। तपाईँ र मैले संवाद गर्दै गर्दा आज यो देशमा दुईटा महत्त्वपूर्ण सवालहरू, राजनीतिक सवालहरू चर्चामा छन्।
हजुर
एउटा, यो व्यवस्था समग्र रूपमा उल्टाएर राज संस्था पुनर्स्थापित गर्छु भन्ने दुर्गा प्रसाईको स्थापना दिवस चर्चामा छ।
हजुर।
फागुन 1 लाई नै उनले आफ्नो स्थापना दिवस बनाएका छन् र दमकमा आमसभा गरे, हजारौँ मान्छेको उपस्थिति छ। अर्को, आज फागुन 1 गते माओवादीहरूले यो व्यवस्था ल्याएकोमा उत्सव मनाइरहेका छन् जनयुद्ध दिवस भनेर। अहिले जनयुद्ध दिवस मनाउनेहरूको भन्दा यो व्यवस्था उल्टाइदिन्छु र राजा ल्याइदिन्छु भन्ने दुर्गा प्रसाईको चर्चा ठुलो छ। मान्छेहरू जनयुद्ध ल्याउनेका सभामा भन्दा जनयुद्ध उल्टाइदिन्छु भन्नेका शब्दमा सभामा मान्छेहरूको सङ्ख्या ठुलो छ। यो के भएको हो? कस्तो गाई जात्रा हो? यसले के सन्देश दिन्छ? यसले राष्ट्रियता बलियो बनाउँछ कि कमजोर बनाउँछ? यो स्थिरता हो कि अस्थिरता हो? के हो फणेन्द्र सर? यो बडा अचम्म लाग्दो दृश्य छैन यो दुईटा एकै ठाउँ राखेर हेर्दा?
यदि नेपालमा जसले बढी उग्र कुरा गर्छ त्यसप्रति मान्छेको आकर्षण हुन्छ। दुर्गा प्रसाईले यो नेपाल इन्डियामा मिलाइदिउँ, 50,000मा मोटरसाइकल चढ्न पाइन्छ, 2 लाखमा गाडी चढ्न पाइन्छ, अनि त्यस पछाडि त चाहिँ दिल्ली पनि हाम्रै, बम्बई पनि हाम्रै। धेरैले यसलाई निराशाको पराकाष्ठाको अभिव्यक्ति भने, म त्यो मान्दिनँ। यदि उनले यो नेपाल नभएको भए 50,000मा चाहिँ मोटरसाइकल चढ्न पाइन्थ्यो, 2 लाखमा गाडी चढ्न पाइन्थ्यो मात्रै भनेको भए निराशाको अभिव्यक्ति भनिन्थ्यो। तर दिल्ली पनि हाम्रै, बम्बई पनि हाम्रै भनेपछि त नेपाल त रहेन। अनि नेपाल नराख्ने कुरा गर्ने व्यक्तिलाई नेता मानेर हिँडेका छन् नेपालीहरू र राष्ट्रियता बचाउँ भन्छ दुर्गा प्रसाई।
र यो देशलाई इन्डियामा मिलाउँ पनि उही भन्छ। अवस्था बदल्छौँ भन्छन् रासपाहरू, अनि के अरे इन्डियाले जे भन्छ त्यो मान्नुपर्छ। नेपाल त इन्डियाको र चीनको बिचको बफर स्टेट हो, चीन त ढल्किरहेको छ, यो सही छैन, जे पनि गर्न तयार छौँ भन्छन्।
रवि छुटाइदेऊ, सरकारमा हामीले लगिदेऊ, जे पनि गर्न तयार छौँ भनेर वार्तै गर्न गएछन् नि त।
उनीहरूप्रति जनताको आकर्षण छ, टाउको ठोकेर भएन। जनताको दृष्टिकोण तपाईँ हेर्नुहोस्, तपाईँले अघि भन्नुभयो अब यहाँ कुरा एउटा चाहिँ गम्भीर रूपमा यो हामीलाई फाइदा होइन, विदेशीलाई फाइदा छ यसबाट। त्यो चाहिँ कार्यकारी प्रमुखको निर्वाचन सिधै। अहिलेकै सिस्टमबाट प्रधानमन्त्री जो नियुक्त हुन्छ उसलाई 5 वर्षसम्म अविश्वासको प्रस्ताव ल्याउन नसक्ने, एकपटक भएपछि प्रधानमन्त्री 5 वर्षको लागि भयो भन्ने हो भने त्यो व्यक्ति अधिकार सम्पन्न हुँदैन। त्यो 5 वर्षसम्म हुनु भनेको स्थायी होइन। तर यहाँ के चाहिएको छ, कुनै पनि जादुवाल व्यक्ति चाहिँ प्रधानमन्त्री बनोस्, विदेशीले चाहिँ त्यसमा बुझ चढ्न सकोस्, त्यस पछाडि त पावरफुल हुन्छ, जे पनि गर्न सक्छ।
त्यसको मतलब नि मैले दुईटा अवस्थाहरू आज देखाएँ नि त। फागुन 1 दुईटा चरित्र एकैपटक देखा परेको छ।
हजुर।
एउटा यो प्रणाली उल्टाइदिन्छु र राजा ल्याइदिन्छु भन्ने प्रवृत्ति फागुन 1लाई आफ्नो पर्व बनाइरहेको छ। अर्को यो हामीले ल्याएको व्यवस्था हो, यो उत्सव मनाउनु पर्छ भनेर यो गणतन्त्र ल्याउने जनयुद्धको प्रवृत्ति उसले आफूलाई यो उत्सवको रूपमा देखाइराखेको छ।
तर अहिले हेर्दाखेरि तपाईँले भने जस्तै दुर्गा प्रसाईको चाहिँ आजको चाहिँ गतिविधि हाबी छ, किनभने यसमा माओवादीको दोष छ। माओवादीले के भनेर गणतन्त्र ल्याएको, एकछिनले मानिलिउँ उसले गणतन्त्र ल्यायो भनौँ, खास गणतन्त्र ल्याएको त गिरिजाप्रसाद कोइरालाले हो,
अझ राजा ज्ञानेन्द्रले हो त्यो त।
राजा ज्ञानेन्द्रले अझ उसले हो। तर के भने मैले तपाईँलाई भन्न खोजेको नि
तर राजनीतिक समीकरणका हिसाबले काङ्ग्रेसमा को महत्त्वपूर्ण भूमिका रह्यो यसमा।
होइन, मैले त्यो राजा हटिसकेपछि बाबुराम भट्टराई प्रचण्डहरूको मैले चाहिँ अन्तर्वार्ता सुने, अनि तपाईँले राजा हटाउनु भयो, किन हटाउनु भयो भन्दाखेरि राजा हटाउने हाम्रो एजेन्डै थिएन, यो त गिरिजा बाबुले गर्दाखेरि हो। गिरिजालाई पहिलो राष्ट्रपति बन्नु थियो, त्यसमा माओवादीले लपा खुवायो होइन, पछि पश्चाताप गरे पनि अब त जे हुनु भइसकेको थियो। अनि त माओवादीहरूले जुन गणतन्त्र हामीले ल्यायौँ भन्छन्, त्यो गणतन्त्र तपाईँले भने जस्तै कि गिरिजाले ल्याएको हो कि चाहिँ ज्ञानेन्द्र वीर विक्रम शाह स्वयं अघि बढेर ल्याएको भन्नुभयो। तर के भने माओवादीको भूमिका छैन भन्न चाहिँ मिल्दैन, छ, तर उनीहरूको एकल निर्णयले गणतन्त्र आएको होइन। त्यस कारणले हामी चाहिँ ऐतिहासिक रूपमा मनाउँछौँ भन्नु भन्दा दुर्गा प्रसाईले यसलाई उल्ट्याउँछु भन्दाखेरि जनताप्रति आकर्षण बढ्नु स्वाभाविक छ, किनभने आफूले भनेअनुसारको काम चाहिँ माओवादीले त गरेन।
त्यसको परिणाम दुर्गा प्रसाईलाई
म दुर्गा के अरे ज्योतिजी, म तपाईँ आज के भन्दैछु भने म आज जे छु, राष्ट्रियताप्रतिको मेरो दृष्टिकोण के हो, राष्ट्रवाद मेरो नसामा किन छ, कसरी छ भन्दाखेरि यसमा प्रचण्डको महत्त्वपूर्ण then छ।
कसरी? तपाईँमा राष्ट्रियता, तपाईँका नसा नसामा राष्ट्रियता बहनुमा प्रचण्डको then कसरी छ?
उनले
तपाईँका नसा नसामा राष्ट्रियता बहनुमा त पृथ्वीनारायण शाहको then हुनुपर्ने, ल्याएर तपाईँले त प्रचण्डलाई दिनुभयो त यसको जस।
होइन त्यो then होइन, त्यो then त छँदैछ, त्यहाँबाट म चाहिँ उद्भव भएको मेरो होइन न, म तपाईँलाई सुनाउँदैछु।
होइन, अनौठो कुरा गर्नुभयो।
मैले चाहिँ त्यो राष्ट्रियता भन्दा पनि एन्टी इन्डियन फिलिङको कुरा चाहिँ गर्दैछु है। म सिङ्गो राष्ट्रियतामा प्रचण्डको प्रभाव छ भनेको होइन। उनले एकपटक चाहिँ नयाँ बानेश्वरमा गरेको भाषण चाहिँ तपाईँ सम्झिनुहोस्, अथवा चाहिँ शान्ति प्रक्रियामा आएर बालुवाटारमा उनले सम्बोधन गर्दाको भाषण तपाईँ सम्झिनुहोस्,
सुरुङ युद्ध, सुरुङ युद्धै सम्झिँदा पनि भयो नि,
सुरुङ युद्धकै सम्झ्यौँ। तपाईँलाई अघि मैले भनिसकेँ, म झन्डै माओवादीमा प्रवेश गरेको होइन, नक्कली भन्ने कुरा त पछि थाहा भयो होइन।
तर नक्कली रहेछ नि त कुरा त।
अब चाहिँ यता यस्तो छ क्या ज्योतिजी, काग र कोइली पुस महिनामा अथवा जाडो महिनामा उस्तै छन्। काग र कोइली चिन्नको निमित्त हामीले वैशाख महिना अथवा वसन्त ऋतु पर्खिनुपर्छ भने जस्तै पर्खिँदा पर्खिँदै प्रचण्ड कस्ता राष्ट्रवादी हुन् भन्ने त आज देखियो। तर इन्डियाले के गर्यो? इन्डियाले स्थूल म्यानेजमेन्ट व्यवस्थापन मात्रै नेपालमा गरेन, सूक्ष्म व्यवस्थापन पनि गर्न खोज्यो भन्ने व्यक्ति प्रचण्ड हुन्। तर इन्डियालाई तर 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 त्यही इन्डियालाई सूक्ष्म व्यवस्थापन गर्नको निमित्त आमन्त्रण गर्ने र 20 करोड रुपियाँ तिमी आफू खुसी खर्च गरेर नेपालमा समानान्तर सरकार चलाऊ भन्ने पनि प्रचण्ड नै हुन्।
पछि कम्फर्टेबल बनाउँछु भन्ने पनि त उनी हुन्।
त्यसकारणले म अघि तपाईँलाई चाहिँ राष्ट्रियतामा प्रचण्डको then छ जुन भने नि, त्योभन्दा पनि इन्डियालाई हेर्ने दृष्टिकोणमा चाहिँ त्यो एउटा जुन दृष्टिकोण, स्पष्ट दृष्टिकोण प्रचण्डको थियो, त्यसमा चाहिँ त्यो चाहिँ प्रभाव मलाई परेको छ चाहिँ मैले भन्न खोजेको। मैले अन्यथा बोलेँ, म क्षमा पनि चाहन्छु।
फरेन सर, यो एउटा पाटो भयो। अर्को पाटो, तपाईँ अब ग्रेटर नेपाल एउटा राष्ट्रवादी अभियानमा पनि हुनुहुन्छ, एउटा देशको लागि राष्ट्रियताको लागि सोचिरहने, चिन्तन मनन गरिरहने, लेखपढ गरिरहने एउटा बौद्धिक कर्ममा लागिरहेको व्यक्तित्व पनि हुनुहुन्छ र चिन्तक पनि हुनुहुन्छ। यहाँ धेरैले राजाको कुरा गरे।
हजुर।
हामी एउटा प्रणाली ले आफ्नो समग्र अभ्यास गरि नसक्दै अर्को प्रणालीको परिकल्पना गर्न थालिरहेको छ नेपाली समाज, र यसमा अहिले प्रधान चर्चा राजाको छ। राजै चाहियो, यीबाट भएन, जे भए पनि राजा भनेको राजा रहेछ, राजा हुँदाखेरि कम्तीमा एउटा अभिभावकको अनुभूति हुन्थ्यो, त्यस्तो खालको अभिभावक नहुँदाखेरि यिनीहरूले त जे पनि गर्ने रहेछन्, बरु राजै पो ठिक रहेछ भन्ने अभिव्यक्ति चाहिँ प्रचण्डदेखि सर्वसाधारण मान्छेसम्मले दिन थालेको स्थिति छ। प्रचण्डले सडकमै पनि भने बरु राजा महाराजा हुँदा एउटा शान थियो भन्न भ्याए उनले पनि।
ए
अब राजा आउने कुरा तपाईँ कतिको विश्वास गर्नुहुन्छ? नेपालमा अब राज संस्था पुनर्स्थापनाको सम्भावना कति छ र यसो भन्ने मान्छेहरूले के भन्न खोजेका हुन्? तपाईँले यसलाई कसरी लिनुभएको छ?
ज्योतिजी, राजा ज्ञानेन्द्रलाई राजा वीरेन्द्रको वंशनाशपछि गणतन्त्र अथवा चाहिँ राज संस्था नफाकुन्जेलसम्म दुईटा अवसर प्राप्त थिए। एउटा चाहिँ राजा हुन पाउनु नै एउटा ठुलो अवसर थियो। उनले के गरे भनेदेखि परम्परागत रूपमा आफै राजा भए जस्तो, अनि वीरेन्द्रको चाहिँ मृत्युपछि, वंशनाश नभनौँ, स्वाभाविक मृत्युपछि अनि वीरेन्द्रले चाहिँ ठुलो ठुलो हेरेको राज्य बिग्रिएको, म त्यस्तो होइन, म राजा जस्तो दाजु जस्तो ठुलो ठुलो हेरेर बस्ने होइन भनेर राजमुकुट पहिरेको भोलिपल्टै बोलेको होइन। के बुझेको थियो ज्ञानेन्द्रले? त्यस पछाडि उनले टेकओभर गरे। त्यसलाई अमेरिकाले शुद्ध पनि सकारात्मक सोचेको थियो, त्यो न्युज आएको थियो। कुन अर्थमा भने कुशासनले सिमाना आएको थियो। अमेरिकाले त माओवादी द्वन्द्वलाई पनि कुशासनको प्रतिक्रिया भनेको थियो। र राजा ज्ञानेन्द्रले टेकओभर गर्दाखेरि पनि यदि उनले चाहिँ जति पनि भ्रष्टाचारीहरू छन् ती सबैलाई जेल गोचेको भए दीपावली हुन्थ्यो, अरू बाँकी रहेका भ्रष्टाचारीहरू पनि जय जयकार गरेर हिँड्थे। तर उनलाई के भन्नु थियो? भ्रष्टाचार विरोधी पनि देखाउनु थियो, डेमोक्रेटिक पनि देखाउनु थियो। दुईवटा नाउमा जसले खुट्टा हाल्छ त्यो दुईवटा नाउ त अलिक पर पुगेपछि त दुईतिर फाट्छन्, अनि त्यो व्यक्ति तल पानीमा डुब्छ भने जस्तै भएको ज्ञानेन्द्रको लागि। तर अहिले त के भने दलहरूको अकर्मण्यता, दलहरूको आफूले चाहिँ भ्रष्टाचार गर्ने, त्यसलाई बचाउनुको निमित्त चाहिँ प्रहरी परिचालन पनि गर्ने, न्यायालयलाई पनि सकेसम्म प्रयोग गर्ने, सर्वसाधारण पऱ्यो भने त्यो मरेको मरे हुने, अब राजनीतिक तिकडमबाजी मिलेन भने अब टेकबहादुर रायमाझी जेल परेको परे हुने, अनि बालकृष्ण खाँड चाहिँ मुक्त हुने, अनि कृष्णबहादुर महरा जेल मुक्त हुने, अनि त्यो अहिले चाहिँ रवि सँगसँगै परेको के छवि के
छवि हो, छवि जोशी, छवि
ऊ चाहिँ पूर्वपक्षमा छुने नै, रवि चाहिँ के अरे धरोटेमा छुट्ने, उसँग पैसा नभएर हो छविसँग भनेपछि त यहाँ त चाहे साना दल हुन् चाहे ठुला, यिनको त अहमन्यता यसरी बढेर गयो। भैरव अर्यालले चाहिँ एउटा निबन्धमा लेखेका छन्, संसदीय प्रजातन्त्रे पार्टी नेतैव ईश्वर। संसदीय प्रजातन्त्रमा भनेको बहुदलमा, अझ भनौँ गणतन्त्रमा पार्टीको नेता नै ईश्वर हो। त्यो ईश्वर विरुद्ध कोही जान्छ भने के हुन्छ? माओवादीमा हेरौँ, के हुन्छ काङ्ग्रेसमै हेरौँ, के हुन्छ झन् पछिल्लो तड्कारो उदाहरण त एमालेमा हेरौँ, रासपामै हेरौँ। त्यस कारणले जनउत्तरदायी सरकार, जनउत्तरदायी दलहरू र देशको विकास चाहने नेतृत्व नभएको कारणले मानिसहरूको चाहिँ आकर्षण फेरि राजाप्रति गयो। राजाप्रति जानुमा के कारण छ अर्को भनेदेखि हजारौँ राजा, प्रदेशमा पनि राजा, गाउँमा पनि राजा, नगरमा पनि राजा, केन्द्रमा पनि राजा।
गएको हो,
त्यस कारणले ती सबैभन्दा बरु एउटै पालौँ न भन्नेतिर चाहिँ त्यो पक्षले पनि ज्ञानेन्द्रलाई साथ दिएको छ क्या अहिले।
त्यो साथ दिएको छ। अब यो साथले मूर्तता पाउँछ कि पाउँदैन, मैले तपाईँलाई त्यो जिज्ञासा राखेको। पाउने स्थितिको छ कि छैन, फेरि राज संस्था सम्भव छ कि छैन, मैले यो
ज्योतिजी, म 5-7 पटकै चाइना पुगेँ। त्यहाँ पुग्दाखेरि चाहिँ म बेजिङमै बसेँ र त्यहाँ कूटनीतिक हैसियत भएका व्यक्तिहरूसँग पनि भेट भयो, नेपाल हेर्ने मामिलाका व्यक्तिसँग पनि भेट भयो। र उहाँहरूले के भन्नुभयो भने राजा तपाईँहरूको राजा ज्ञानेन्द्रमा राजा हुने ल्याकतै छैन अथवा चरित्र नै छैन, कसरी भने मैले। अनि राजकुमार नरोत्तम सिमानुकलाई तपाईँ चिन्नुहुन्छ, उनी फेरि राजा भए। तर उनी संयुक्त राष्ट्रसङ्घको चाहिँ जब त्यहाँ महाधिवेशन के अरे महासभा हुन्छ, ढोकामा बसेर सबैले नमस्कार गर्छ। आज एउटालाई के अरे ब्रेकफास्ट खुवायो, दिउँसो लन्चमा बोलाउँछ, बेलुका डिनरमा बोलाउँछ। कोही उसका शत्रु भएनन् अथवा कोही सबै उसका साथी भए, उसको फेभरमा कुरा काम गरे। तर हामी राजा ज्ञानेन्द्रसँग 1 to 1 कुरा गर्न चाहन्थ्यौँ, उहाँले जहिले पनि आफ्नो बुहारी लिएर अगाडि आउनुहुन्छ, यो हो उहाँहरूको भनाइ। अनि राजा हुन खोज्ने व्यक्तिको मैले चाहिँ के देखाएको छु भने नि, राजा ज्ञानेन्द्रलाई चाहिँ मलाई राजा बनाइदिए ठिकै छ, म राजा बन्नको निमित्त कुनै प्रयास गर्दिनँ, त्यो प्रयास गरेँ भने मेरो बच्चा कुचेको यहाँ जुन सम्पत्ति छ त्यो सबै एकदम धमिरा किरा फट्याङ्ग्रा लागेर सिद्धिन्छ, म पनि भाग्नुपर्छ। त्यस कारणले सरलक्क मलाई अब उहाँको त विचार के होला भने जुन शक्तिले मलाई हटाएको हो त्यही शक्तिलाई प्रयोग गरेर मलाई राखिदिने भइहाल्यो भन्ने छ उहाँलाई। उहाँको प्रयास देख्नुहुन्छ तपाईँ? उहाँले राष्ट्रियताका विषयमा भाषण गरेर म पत्याउँदिनँ। किन पत्याउँदिनँ भने राजा ज्ञानेन्द्र परम सेनाधिपति हुँदा कालापानीको क्वेसन उठाउनुभयो उहाँले एकपल्ट, प्रधान सेनापतिलाई सोध्नुभयो के भएको कालापानीमा भनेर, त्यो त सोध्नु भएन उहाँले।
त्यसको मतलब निराश मानिसहरूले अनुहार ज्ञानेन्द्रतिर फर्काए तापनि या एक खालको यिनीहरूको वितृष्णाको निराशाको भाव निराशाको एउटा परिणाम भनौँ, निराशाको एउटा लाभ राज संस्थाप्रतिको झुकाव या राज संस्थाप्रतिको सकारात्मक भाव ज्ञानेन्द्रप्रतिको सकारात्मक भावमा व्यक्त भए तापनि फेरि राज संस्था पुनर्स्थापित हुने र ज्ञानेन्द्र नै राजा बन्ने ल्याकतमा छैनन्, त्यो सम्भव छैन भन्ने अर्थ हो तपाईँको?
होइन, त्यो पनि होइन, त्यो पनि होइन।
कस्तो अर्थ हो त?
तर के भने राजा ज्ञानेन्द्र पनि सच्चिनु पर्यो। हिजो पहिलोपल्ट राजा हुँदा, दोस्रोपल्ट राजा हुँदाखेरि चाहिँ म दाजु जस्तो ठुलो ठुलो हेर्दिनँ भन्ने किसिमको शैली त्याग्नु पर्यो, होइन? जनता यदि राजा ज्ञानेन्द्रले वीरेन्द्रको सम्पत्ति त्यति बेला त 5 विकास क्षेत्र थिए, 5 विकास क्षेत्रमा अन्तर्राष्ट्रिय स्तरका 5वटा हस्पिटल बनाइन्छु भनेर त्यो पैसा लगानी गरेको भए के हुन्थ्यो? अहिले राज संस्थाको रौचिरा गर्ने हाम्रो समय होइन, टाइम पनि होइन। नत्र त कति यस्ता उदाहरण छन् होइन, जसले चाहिँ
कति छन् कति? हत्याकाण्डकै अनुसन्धानबाट सुरु गर्ने कुरा पनि आउन सक्छ नि, रौचिरा गर्ने हो भने त।
आउन सक्छन् रौचिरा गर्ने भने।
त्रिभुवन सदन किन भत्काएको आफू राजा भएका बेला भन्ने प्रश्न पनि त आउन सक्छ।
हजुर, प्रश्न पनि आउँछन्, नलागौँ।
यतापट्टि नलागौँ, यो लामो अप्ठ्यारो विषय हुन्छ।
तर कुरा के भने एउटा चाहिँ ज्ञानेन्द्रको प्लस पोइन्ट चाहिँ के हो भने, जस्तो कि हामीले अघि पनि कुरा गऱ्यौँ, एउटा पार्टीले त नेपाल नरहे पनि हुन्छ, इन्डियालाई शक्ति मानेर हामी बफर बनेर रहनुपर्छ भनेपछि त उसले त आफूलाई के भन्यो, मुख्यमन्त्री बन्न खोज्यो, होइन? यहाँ मलाई लाग्छ कुनै पनि दल नै भित्रभित्र चाहिँ को पहिले बन्ने हो भन्नेमा छन् कि
होइन, दल त ठिकै छ, मैले राजाको कुरा सम्भावना
होइन। म आइसकेँ, तर राजा ज्ञानेन्द्र फेरि राजा भयो भने र त्यो दलहरूले जस्तो चाहिँ पूर्व के अरे एउटा राज्यको मुख्यमन्त्री हुने तहमा उनी जाँदैनन्, उनी नेपाल बचाउन नै लाग्छन्।
त्यसकारण ज्ञानेन्द्रको पल्ला राष्ट्रियताको सन्दर्भमा भारी छ,
भारी छ र त्यसले मूर्तता पाउन पनि सक्छ भन्ने कुरा तपाईँको पाउन पनि सक्छ भन्ने आकलन हो।
पाउन पनि सक्छ। हजुर हजुर।
फर्निचर समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
अब केही महत्त्वपूर्ण विषय थिए जतिजी बोल्ने अवसर दिनुभयो, म आभारी छु।